गुड मर्निङ सम्पूर्ण मित्रहरूमा। ल, हिजो मैले हजुरहरूलाई गोदावरी पार्क देखाएको थिएँ भने आज चाहिँ गोदावरीको भ्यू देखाउँदैछु है। गोदावरी पुरै यो गोदावरी नगरपालिका। ल हेर्नुहोस् है साथीहरू, मच्छरले टोकेको अवस्था। हामी चाहिँ कोट डाँडा हिँडेको है साथीहरू, कोट डाँडा र यो डाँडा। म हजुरहरूलाई आज गोदावरी नगरपालिकाको पुरै भ्यू देखाउने छु साथीहरूलाई, मित्रहरूलाई। ल, हामी चाहिँ तिनजना छौँ, पछाडि छ है दुईजना। ल, कोट डाँडाको यात्रामा। ल, दसैँ तिहार सकिएकै रहेनछ अझै। ए, तिहार त आउनै बाँकी छ त है। दसैँ चाहिँ सकेन यहाँनिर। बिसङ्खु नारायण मन्दिरमा आइपुग्यौँ हामी।
अब पुग्न लाग्यौँ।
बिसङ्खु नारायण मन्दिर त यही त हो नि होइन?
माथि हो नि मेन।
हजुर। ल, हामी चाहिँ यो बिसङ्खु नारायण मन्दिरमा प्रवेश गरिसकेका छौँ। प्रवेशद्वार चाहिँ यहाँबाट होइन छ। ल, घन्टी पनि बजाएर जाउँ। गणेश नमः, ओम गणेश नमः, गणपति बाबा। फेरि हजुरलाई गोदावरीको भ्यू। हाम्रोतिर चाहिँ हरियो हुन्छ केराको बोट, यहाँ त रातो रातो छ त हौ। कुन केरा हो साथी हो? ल चिन्नुहोस् है हजुरहरूले पनि। ल, यो सिँढीबाट हामी चाहिँ अब उकालो जाँदैछौँ।
नमस्ते।
ल जम्मै अब कोट डाँडा। अब चाहिँ नन स्टप भिडियो हुन्छ है।
बिचबिचमा क्लिप हाल्दा भइहाल्यो नि।
ल, हामी चाहिँ यसरी उकालो चढ्यौँ है। अब
यहाँ।
यो बिसङ्खु नारायण मन्दिरबाट हामी निस्किसकेर हिँडिसकेका छौँ। उकालो बाटो चाहिँ यस्तो छ है हजुरहरू साथीहरू। कोट डाँडा जाने बाटोमा राम्रो बनाउनु भएको रहेछ सिँढी लगाएर है। ल, थाक्यो गाइस, थाक्यो उकालो चढ्दा।
त्यहाँदेखि यताको भ्यू पनि हेर्नु। उता माथि गएपछि चाहिँ
ए यहाँ त भ्यू त कति निकाले निकालेछ। खोइ कान्छी कता जानुभयो?
मान्छे आउँदैछ भिडियो।
यहाँ चाहिँ बिसङ्खु नारायण मन्दिर प्रसिद्ध मन्दिर हो यो पनि गोदावरीको। यो चाहिँ भगवानको शिरमा बसे जस्तै भयो। यहाँबाट पनि निस्किन्छ होइन त। हामी मन्दिरभित्रबाट पनि प्रवेश गरेर यहाँबाट निस्कन सक्थ्यौँ, तर पनि अहिले चाहिँ हामी नयाँ सिँढीबाट निक्लेको छौँ। यो चाहिँ यहाँबाट यसरी यसरी छ। अब हामी यतै जानुपर्ने रहेछ होइन?
अँ उँधो तपाईँ नजान्ने, एकछिन स्टप गर्नु न। कस्तो दामी भयो। दुईजना।
ल यस्तो होइन साथीहरू। ल हाम्रो मेरो कान्छी साली पनि आउनुहुँदैछ है फोटो खिच्दै। आइफोनको पुरा करामत देखाउनु हुँदैछ है। सम्पूर्ण साथीहरूलाई काठमाडौँको भ्युज पनि है, काठमाडौँको भ्यू पनि म देखाउन गइरहेको छु। हेर्नुहोस् है साथीहरू, काठमाडौँको भ्यू। यो चाहिँ ललितपुर जिल्लाको पुरैको भ्यू है। यो चाहिँ यहाँदेखि यता चाहिँ ललितपुर है। ल सबै यो ललितपुर हो। ल प्लेन आयो है, प्लेन देखिन्छ देखिँदैन प्लेन। चाप्टरमा छुट्टो हुन्छ। आमा यस्तो पहाड चढे जस्तो लाग्न थाल्यो है। ल हामी चाहिँ यो उकालो चढिँदैछ, सास फेर्नै गाह्रो भयो। खाँदै बस्दै गरेर होला, उकालो त चढ्नै गाह्रो भयो त। ल सल्लाहकारी आयो हो हो, यस्तो रहेछ नि त यहाँ त। आमा एकदम थाकेको गलेको अवस्था। यो चाहिँ काठमाडौँ उपत्यका। ल साथीहरू यताबाट पनि आउन सक्दो रहेछन् है, आउन सकिने रहेछ। यो चाहिँ बाइक आउने ठाउँ रहेछ। किन अलिक कालो कालो देखियो हौ मेरो यो भिडियो। ल बाइक यता यताबाट आएर यताबाट गइन्छ है।
यो चाहिँ बाइक आउने ठाउँ रहेछ। हामी चाहिँ हिँड्दै आएको छौँ, तर आज बाइकमा आएको छैनौँ, तिनजना छौँ, त्यही भएर बाइकमा नआएको। बाटो अप्ठ्यारो, अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ, तिनजना त यस्तोमा लडिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामी हिँड्दै हिँड्दै आएको छौँ। आज हिँडौँ न त, एक्सर्साइज पनि हुन्छ भनेर चाहिँ हामी आएको हौँ। यो चाहिँ के चाहिँ यसो होटल हो कि क्या हो, यो चाहिँ खाजा नास्ता गर्ने ठाउँ। ल त हाम्रो मिस आउनु हुँदैछ है। बिसङ्खु रिफ्रेस पार्क प्राली अरे, यस्तो रहेछ है। यो पनि रिसोर्टै रहेछ, कालिस लोकल भाले पाइने रहेछ है। यहाँ चाहिँ साथीहरू खानु पाउने रहेछ। हामी यो डाँडा चढ्ने हो, त्यही डाँडै जाउँ न, उकालो पर्ने रहेछ तर नि। ल यो सल्लाहघारीबाट हामी उकालो लाग्दैछौँ। फेरि मोटर गाडीको बाटो छोडेर हामी चाहिँ हिँड्ने तर्खरमा छौँ होइन, उकालो चढ्दैछौँ। आज हिँड्ने हो, सक्दो हिँड्ने हो, एक्सर्साइज पनि हुन्छ शरीरलाई भनेर एकदम हामी हिँडिरहेछौँ। ल बाइक पनि आइरहेछ है साथीहरू, बाटो आइरहेछ। यताबाट पनि जान्छ बाइक?
थाहा छैन।
यो बाटो चाहिँ कता जाने हो? यो चाहिँ जान्छ बाइकबाट? ल कोट डाँडा हाउस भनेर यहाँनिर दिएको रहेछ बोर्ड होइन। अनि बाटो चाहिँ यता पनि छ, यो अर्को बाटो पनि रहेछ। यो बाटो चाहिँ कता जान्छ थाहा छैन, तर हामी चाहिँ यो बाटो लाग्दैछौँ है त। तिनवटा बाटोको बिचबाट हामी उकालो लाग्दैछौँ। ल सल्लाहघारी, पुरै सल्लाहघारी छ, सल्लाहघारी। ल पुरै सिँढी बनाएको रहेछ, बनाउनु चाहिँ होइन, तर उकालो पहाड चढे जस्तै लागिरहेछ एकदमै, एकदम उकालो रहेछ है, पहाड चढे जस्तै लागिरहेछ मलाई चाहिँ होइन। त्यत्तिकै कोट डाँडा भनिएको होइन रहेछ यो चाहिँ। डाँडालाई कसले कोट लगाइदिएछ कि हो, त्यही भएर कोट ओढाइदिएछ कि हो डाँडालाई, त्यही भएर कोट डाँडा भनिएको। तर सिँढी बनाइदिनु भएको रहेछ, धेरै धेरै राम्रो होइन। सिँढी भएपछि चिप्लिने हुँदैन नि त, लडिँदैन। यसरी सिँढी बनाइदिनु भएको रहेछ। सिँढी सिँढी। ल साथीहरू, अब म हजुरहरूलाई माथि पुगेपछि मात्रै हजुरहरूलाई म देखाउने छु है त, भ्युहरू देखाउँछु। अनि डाँडा पुगेपछि कस्तो हुन्छ त्यहाँको हजुरहरूलाई देखाउने छु डाँडा पुगेपछि त्यहाँको भ्यूहरू है त साथीहरू। तल चाहिँ बाटो, बाइक हिँड्ने बाटो। यसरी हामी चाहिँ यता यता छौँ है, यसरी जाँदैछौँ यस्तो बाटोबाट। हेर्नुहोस् त साथीहरू। ल म त माथि नपुगी नै यहीँ देखाउनु मन लाग्यो साथीहरूलाई होइन, बाटो होइन यस्तो रहेछ हेर्नुहोस् त। फेरि यहाँ सिँढी रहेछ है, यसरी निक्लिनु पर्ने होला जस्तो लाग्यो। म्याडमहरू आइपुगेको छैन, एक्लै चढ्दैछु। जुगा पो लाग्ने हो कि, अन्त जुगा पनि लाग्नु सक्छ नि त। यो चाहिँ गोदावरी नगरपालिका है साथीहरू, ललितपुर जिल्ला गोदावरी नगरपालिका होइन। यो चाहिँ कोट डाँडा हो, वडा नम्बर चाहिँ थाहा भएन। यसलाई चाहिँ के पो भन्छ हौ यसलाई त, तर फलेको चाहिँ रहेन रहेछ है। ऐसेलु, यो चाहिँ ऐसेलुको बोट है साथीहरू, ऐसेलुको बोट, तर फलेको चाहिँ रहेन रहेछ है। ऐसेलु चाहिँ यता यता पनि रहेछ ऐसेलुको बोट, ऐसेलुको बोट ए माया के भन्छ नि होइन, लडिन्छ समाउ मेरो हात कि के अरे, यस्तै यस्तै गीत सुनेको थिएँ मैले ऐसेलुको विषयमा पनि होइन। ऐसेलुको बोट। ल हामी डाँडा चढिसक्यौँ होइन साथीहरू। यो चाहिँ तोरी रहेछ है, तोरी छरेको रहेछ होइन, गोलभेडा, टनेल होइन। डाँडा लगभग लगभग आइसक्यो। अब डाँडा चढियो है साथीहरू। यो चाहिँ डाँडा देखेको देखिने।
कस्तो जुत्ता उनीहरू लगाएर खानु होला
डाँडामा चाहिँ केही छैन,
पर।
आम्मा केही देखिँदैन रहेछ मेरो मोबाइलबाट त।